सकेनौँ, यो अभियानको मर्मलाई बुझ्न सकेनौँ, यो अभियानले उठाएका मुद्दा राम्ररी अझै परिष्कृत रूपमा जनताको माझमा लान सकेनौँ। त्यस कारणले हामीले मेचीदेखि महाकालीसम्म सबै अञ्चल सबै जिल्लामा सङ्गठन विस्तार गरेर हिँडेका छौँ। त्यसमध्ये पनि हामीले कोशी र मेची अञ्चलमा र लुम्बिनी अञ्चलमा हामीले यो सङ्गठनको आधार इलाका तयार गर्दैछौँ र हामीले तेस्रोचोटि यो संविधान मान्दैनौँ भनेका छौँ र हाम्रो संयोजकज्यूले पनि यो संविधान मान्दैन भन्नुभएको छ। किनभने यो संविधान लेख्नेहरूले नै आज संविधान लेखेका छन्। आज पाथिभराको मुकुलुङमा राई लिम्बू किराँतहरूको धर्ममाथि मात्र प्रहार भएको छैन, आज सिङ्गो सनातनी धर्मवादीहरूको माथि धर्मको आस्था र धरोहर र केन्द्रमाथि धार्मिक हस्तक्षेप भएको छ। एउटा बैगुनी केटो र योगेश भट्टराईको डिजाइनमा त्यहाँका जनतालाई विस्थापित गर्ने गरी, त्यहाँका जनताका रोजगार खोसिने गरी यो संविधान मिचेर त्यहाँ केबल कार निर्माण हुँदैछ। यही संविधानमा लेखिएको छ, कुनै पनि जात भाषा भाषी संस्कार संस्कृतिका धर्ममाथि प्रहार गर्न पाइँदैन भनेर लेखेको छ। तर यही संविधान लेख्नेहरूले त्यही संविधानलाई प्रहार गरेर त्यहाँका जनतालाई विचलित बनाउँदैछन्। त्यस कारणले यो संविधान एउटा कागजको खोस्टो हो। त्यो संविधान हामीले जलाइसकेका छौँ र त्यो संविधान मान्दैनौँ। मैले हिजो एउटा एमालेको केन्द्रीय नेतासँग कुरा गरेँ, सामाजिक सञ्जाल विधेयक आयो अरे, तपाईँको हजुरबाले सामाजिक सञ्जाल विधेयक ल्याउनु भएछ भनेको त उसले किन ल्याउनु भएछ भनेको मोबाइल खोलो कि दुर्गा प्रसाई, युट्युब खोलो कि दुर्गा प्रसाई, दुर्गा प्रसाईको भन्दा अरू मोबाइलमा आउनै छोरो र हजुरबाको त्यो मोबाइल हेरेर भोलिसम्म बन्द भयो गरे। त्यस कारणले जनताको आवाज सामाजिक विधेयक ल्याएर थुनिँदैछ। हामी खबरदारी गर्न चाहन्छौँ, यो जनताको आवाज हो, यो भुइँ मान्छेको आवाज हो, यो सर्वहारा वर्गको आवाज हो, यो लघुवित्तले थलिएका जनताको आवाज हो र हाम्रो आवाज सुन्ने प्रयास नगर। हिजो दुर्गा प्रसाईले फागुन 1 गते मेचीमा दियो बालेर यो अभियान सुरु गर्दाखेरि दुर्गा प्रसाई बौलायो भन्दै थिए। हिजो गौतम बुद्धले पनि 29 वर्षको उमेरमा आफ्नो राजदरबार छोड्दाखेरि गौतम बुद्ध बौलायो भन्दै थिए। आज गौतम बुद्ध बने। आज यो दुर्गा प्रसाईजीले उठाउनु भएको मुद्दाले आज लाखौँ व्यापारीहरू, लाखौँ जनताहरू झुन्डेर मर्नबाट बचेका छन्। यदि साँच्चै दुर्गा प्रसाई बौला हो भने देशैभरिका जनताहरू बौलाउन तयार छन्। यी बौला जनताले तिमीलाई टोकेर मार्ला, अन्तिम संस्कार तिम्रो आर्यघाटमा नहोला। हजुरबा आजैदेखि सचेत हुनु र त्यस कारणले हामीले यो अभियानमा जोड्न लागेका हौँ। आज हामी बोलिरहेका छौँ, हिँडिरहेका छौँ, आज थुप्रै ठाउँमा सभा गऱ्यौँ। यो अभियानले हामीले बोलेर, दुर्गा प्रसाईजीले बोलेर तपाईँहरूको क्रान्ति हुँदैन। हामी तपाईँहरूलाई क्रान्ति गर्न सिकाउँदैछौँ। तपाईँहरू आफूलाई परेको अन्यायको विरुद्ध, आफूलाई परेको शोषणको विरुद्ध, आफूलाई परेको थिचोमिचोको विरुद्ध तपाईँहरू बोल्नुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस्, त्यही क्रान्ति हो। त्यही क्रान्ति गर्नको लागि यो अभियानले ठाउँ ठाउँमा सभा गरिरहेको छ र सङ्गठन विस्तार गरिरहेको छ। यहाँलाई जानकारी गराउन चाहन्छु। अब हामी यहाँको बिचमा हामी किन यो सङ्गठन विस्तार गरिरहेका छौँ भने अब यो राज्य सत्ताको आयु धेरै छैन, यो मक्किएको थोत्रो घर भइसकेको छ। यसलाई एक धक्का दिनको लागि हामीले सङ्गठन विस्तार गरिरहेका छौँ। एउटा सिस्टममा रहेर, यो सङ्गठनको विधि विधान नीतिमा रहेर, एउटा चेन अफ कमान्डमा रहेर हामीले यो सङ्गठन विस्तार गरिरहेका छौँ। यो सङ्गठनमा आउने सम्पूर्ण अभियन्ताहरू यो समुद्र हो, धेरै प्रकारका साथीहरू यहाँ जोडिनु भएको छ। तर हामीले के भन्न चाहन्छु भने एउटाको कारणले हजारजना नभाडियोस्, हजारजनाको कारणले एकजना नताडियोस्, तर यो अभियान सुधार केन्द्र पनि होइन। यदि यो अभियानसँग लाप्पा खेल्छ भने, यो अभियानसँग पैथेजरी खेल्छ भने, यो अभियानसँग न्यु खोज्छ भने आजैदेखि दिमाग गराएर राख्नु होला। हामी छोड्नेवाला छैनौँ। त्यस्ता वर्गलाई पनि सचेत गर्न चाहन्छु। आज तमाम नेपाली जनताको तपाईँको घर निलाम भएको छ, एउटा वडाको जनप्रतिनिधिको कारणले तपाईँहरूको घर निलाम भएको छ। 2074 स्थानीय ऐनमा तपाईँको उपस्थिति बिना, त्यो निश्चित मान्छेको उपस्थिति अथवा अदालतको आदेश बिना कुनै पनि तपाईँको कागजपत्र नदिनु भन्छ। तर आज यहाँका जनप्रतिनिधिहरूले 5-10 हजार बुझेकै भरमा तपाईँहरूलाई थाहै नदिकन 4 किल्ला दिएका छन् र रातारात ब्याङ्कको मिलोमा तपाईँहरूको घर जग्गा निलाम भएको छ। तपाईँहरू चिन्ता नमान्नुहोस्।
तपाईँहरूको घर जग्गा मात्र निलाम भएको, तपाईँहरूको जिन्दगी निलाम भएको छैन। उठ्नुहोस्, जो लड्छ त्यो उठ्छ, सङ्घर्ष गर्नुहोस्। त्यो सङ्घर्षको मैदानमा आदरणीय संयोजकज्यूको पछाडि लागेर एउटा अनुशासनबद्ध भएर, एउटा सिपाही भएर यो अभियानको निमित्त के गर्नुपर्छ, कस्तो कार्य गर्नुपर्छ, तपाईँहरू तयार रहनुहोला र तपाईँहरू चिन्ता नलिनुहोस्, ढुक्कसँग बस्नु। जति बेलासम्म यो अभियान रहन्छ, यो अभियानले एउटा परिवर्तन गरेपछि, हाम्रो अवस्था र व्यवस्था परिवर्तन गरेपछि तपाईँ हामी सबैका समस्या समाधान हुन्छन्, विद्यार्थीका समस्या समाधान हुन्छन्, व्यापारीका हुन्छन्, आम मजदुर किसानका हुन्छन्। त्यस कारणले त्यो समस्या समाधान गर्नको लागि यो अभियान मेचीदेखि महाकालीसम्म सङ्गठन विस्तार गर्दै हिँडेको छ। त्यो अन्तर्गत हामी यो दुधौलीमा पनि आउनेछौँ र यो दुधौलीवासीमा पनि हामी सङ्गठन गर्नेछौँ, जनकपुरमा गर्नेछौँ। त्यसको लागि सबै अभियन्ता साथीहरू, सबै भुइँ मान्छेहरू, सबै वर्गको सर्वहारा वर्गहरू, सबै व्यापारीहरू, सबै किसानहरू तयारीको लागि हार्दिक अनुरोध गर्दै बाँकी समय सर्वे अध्यक्षज्यूलाई सुम्पँदै मेरो सानो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय।